जङ्गलमा जङ्गलमा पाकेको भलायो, पाकेको भलायो, हाम्रो बारे झुटो हल्ला कसले चलायो।
आफ्नै स्वरमा एआईबाट गीत कसरी बनाउने धेरैको जिज्ञासा छ। आफ्नै स्वरमा पनि एआईबाट गीत बनाउन मिल्छ र भन्ने, किन मिल्दैन? मजाले मिल्छ। यस भिडियोमा तपाईलाई म आफ्नै स्वरमा एआईबाट गीत बनाएर सुनाउन देखाउन गइरहेको छु। सुरुमा आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि सर्चमा गएर टाइप गर्नुहोला सुनो एआई भनेर सर्च गर्नुहोला। सुनो एआई लेखिसकेपछि तपाईले त्यहाँनिर एउटा सुनो एआई भन्ने एउटा एप्लिकेसन देख्न सक्नुहुनेछ। उक्त एप्लिकेसनलाई तपाईले ओपन गर्नुहोला। अब तपाईले पहिलोचोटि ओपन गर्दै हुनुहुन्छ यदि भने त तपाईको त्यहाँ जिमेल आइडीहरू माग्छ र तपाईले एउटा जिमेल आइडी हालेर त्यसलाई चाहिँ एक्टिभ गर्नुहोला। यदि तपाईलाई त्यो आइडिया थाहा छैन भने मैले केही समय अगाडि एउटा भिडियो पनि बनाएको थिएँ, त्यो भिडियो मैले यसै भिडियोको आई बटनमा राखिदिनेछु, त्यो हेर्न सक्नुहुनेछ। यसपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र यसपछि तपाईले यो विभिन्न अप्सन देख्न सक्नुहुनेछ। बिचमा एउटा तपाईले म्युजिकको अप्सन देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि माथि तपाईले देख्न सक्नुहुनेछ एउटा सिम्पल भन्ने छ, एउटा कस्टम भन्ने अप्सन छ। अब हामी कुनमा जानुपर्छ त भन्दा कस्टममा जानुपर्ने हुन्छ र हामीले सबैभन्दा माथि त्यसपछि देख्न सक्नुहुनेछ प्लस अडियो भनेर देख्न सक्नुहुनेछ है। हो, आफ्नै स्वरमा गीत कसरी बनाउने त एआईबाट भन्दा त्यहाँ अडियो भन्ने एउटा अप्सन छ नि, त्यो अडियो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र रेकर्ड भन्ने छ। तपाईले अहिले तत्काल डाइरेक्ट यहाँ ओके गरेर आफ्नो भोइस रेकर्ड पनि तपाईले गर्न सक्नुहुनेछ के। यहाँ भोइस रेकर्ड गरेर यहाँनिर दाबेर तपाईले रेकर्ड गर्न सक्नुहुनेछ। कुन गीत तपाई गाउनुहुन्छ हो, जुन गीत तपाई अहिले गाउनुहुन्छ नि, जुन गीत बनाउन खोज्दै हुनुहुन्छ नि, यहाँ अडियोमा त्यो गीत तपाईले गाउनु पर्ने हुन्छ। पहिला कुन तरिकाले गाउनुहुन्छ नि, हो एआईले पछि त्यही स्टाइल, त्यही तरिकाले, त्यही स्वरमा ब्याकग्राउन्ड म्युजिकहरू हालेर त गीत तयार गरिदिन्छ कि हो। अब यहाँ अडियोमा दुईटा अप्सन छ क्या, एउटा रेकर्ड गर्ने अप्सन छ, तपाईँ अहिले गीत गाएर रेकर्ड गर्न सक्नुहुनेछ माथि भने तल अपलोड भिडियो अर अडियो भन्ने छ। तपाईले कुनै पनि भिडियो या अडियो, अब एक मिनटभन्दा कमको होइन, अब धेरैजनाले भनेका छन् त्यो सब्सक्रिप्सन नकिन्दाखेरि धेरै लामो अडियो भिडियोहरू हाल्न सकिएन भन्ने कुरा आएको छ। हो, हाम्रो पनि फ्रीको हो। र तपाईले अपलोड अडियो अथवा भिडियोमा जानुहोला। पहिला तपाईले अडियो रेकर्ड गरेर राख्नु भएको छ यदि भने, मैले एकजना स्थानीय यहीँको गायकको, एकजना गायकको एउटा सानो भोइस गीतको त्यो रेकर्ड गरेर राखेको छु है। यहाँनिर जङ्गलमा पाकेको भन्ने एउटा गीत छ, यसलाई मैले यहाँ सिलेक्ट गरेँ है। तर सिलेक्ट गर्नुभन्दा अगाडि थाम्नु है त, तपाईँलाई म यसलाई सुनाउन पनि सक्छु है त। यहाँ तपाईँलाई पहिला म सुनाउँछु, यहाँ दाबेर म सुनाउँछु, सुन्नुहोस्।
जङ्गलमा पाकेको भलायो, हाम्रो बारे झुटो हल्ला कसले चलायो? हाम्रो बारे झुटो हल्ला कसले चलायो?
हो, यो गीत जुन छ नि, अब तपाईँहरूले सुन्नुहोला, यही स्वरमा गीत बन्ने छ, यही स्टाइलले बन्ने छ। अब मैले अपलोड गरेँ यसलाई, जङ्गलमा पाकेको भलायो भन्ने छ, यसलाई मैले सेभ गरेँ। माथि सेभ हुँदैछ अडियोमा, हेर्नुहोस् तपाईँले अहिले नै रेकर्ड गर्नुपर्छ भन्ने छैन, पहिले रेकर्ड गरेर यहाँ तपाईँले राख्न पनि सक्नुहुनेछ, त्यसलाई यहाँ अपलोड गर्ने हो अडियोमा गएर। त्यसपछि जुन गीत तपाईँले अपलोड गर्नुहुन्छ, जसरी गाउनु भएको छ, यहाँ लिरिक्स छ नि यहाँनिर, हो, यहाँ लिरिक्समा तपाईँले त्यही शब्दलाई लेख्नुपर्ने हुन्छ। मैले लेखेको छु, म यहाँबाट पेस्ट गरिदिन्छु र यहाँनिर जङ्गलमा पाकेको भलायो हाम्रो बारे झुटो होला कसले चलायो भन्ने गीत रहेको छ। माथि अडियो पनि अपलोड भइसकेको छ भने लिरिक्समा पनि मैले लेखिसकेको छु जङ्गलमा पाकेको भलायो। अब यसपछि तपाईँ केही लेख्नु पर्दैन। अब तपाईँलाई म्युजिकहरू के चाहिन्छ, कस्तो चाहिन्छ, male voice, female voice, guitar हैन, के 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 ऱ्याप कुन स्टाइलको बनाउनुहुन्छ त्यो स्टाइल लेख्दा पनि भयो, नलेख्दा पनि भयो। अब यो सङ डिस्क्रिप्सनमा तपाईँका ती गन्थन मन्थन तपाईँले लेख्न सक्नुहुनेछ है। त्यसपछि अब के छ त अप्सन भन्दा केही छैन। अब हामीले यति एउटा अडियो एउटा लिरिक्स गरिसकेपछि अब हामीले यहाँ मेल भोकलमा पनि क्लिक गर्न सक्छौँ। यहाँनिर मेल भोकलमा क्लिक गरेर भने मेल भोकल हाल्न सक्छौँ। त्यसपछि अब हामी के गर्छौँ, क्रिएट गर्छौँ, तल दाब्छौँ। अब गीत बन्दैछ, त्यही स्वरमा गीत बन्छ। हेर्नुहोस् कस्तो खालको बनाउँछ। जुन स्वर तपाईँलाई मैले सुनाएको थिएँ नि, हो त्यही स्वरमा यो गीत बन्दैछ र यसरी गीत तयार भइसकेको छ। यति छोटो समयमै गीत तयार भएको छ। अब तपाईँलाई म त्यो गीत सुनाउन गइरहेको छु।
जङ्गलमा जङ्गलमा पाकेको भलायो, पाकेको भलायो, हाम्रो बारे झुटो हल्ला कसले चलायो।
यसपछि अर्को गीत सुन्नुहोस्, कतिको स्वर मिल्छ या मिल्दैन भन्ने कुरो।
जङ्गलमा पाकेको भलायो, हाम्रो बारे झुटो हल्ला कसले चलायो। हाम्रो बारे झुटो हल्ला कसले चलायो।
यसरी बनेको गीतलाई अब तपाईँले सेभ गर्नु पर्यो भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ 3 डट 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 देख्न सक्नुहुनेछ। यो 3 डट डट डटमा तपाईँ यसरी जानुहोला र यसपछि तल गएपछि यहाँनिर डाउनलोड भन्ने छ, डाउनलोड तपाईँले देख्न सक्नुहुनेछ। त्यसपछि अपग्रेड भन्ने छ, माथि तल डाउनलोड एनिवे भन्ने छ। डाउनलोड एनिवेमा दाबेर यो गीतलाई डाउनलोड गर्न हामी सक्छौँ। यसरी डाउनलोड अहिले भइरहेको छ। त्यस्तै हामीले सब्सक्रिप्सन किनेको छैन सुनो एआईको, त्यसैले हामीले फ्रीवाला दुईवटा गीतहरू डाउनलोड गर्न सक्छौँ भने अर्को गीत डाउनलोड गर्न सक्दैनौँ। तपाईँले यहाँ देखाउँछु, किनभने यसमा डाउनलोड अप्सन पनि दिएको छैन। ल हेर्नुहोस्, यो तलको डाउनलोड गर्न सक्दैनौँ यो गीतलाई हामी। यो भिडियो तपाईँले हेरिसकेपछि तपाईँलाई के लाग्यो त? के हामीले आफ्नै भोइसमा आफ्नै आवाजमा सुनो एआईबाट गीत बनाउन सक्ने रहेछौँ कि रहेन रहेछौँ त? अवश्य पनि तपाईँले बुझ्नु नै भयो होला। तपाईँको कुनै पनि प्रश्न, कुनै पनि जिज्ञासा छ भने यसै भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र अर्को कुरा, हामीले फ्रीमा युज गरेर बनाएका गीतहरू युट्युबमा हालेर मोनिटाइज भने हुँदैन, किनभने सुनो एआईको नियममै त्यो रहेको छ। हामीले सुनो एआईबाट गीत बनाएर यदि मोनिटाइज गर्ने हाम्रो लक्ष्य उद्देश्य छ, पैसा कमाउने योजना छ भने हामीले यसको सब्सक्रिप्सन किन्नुपर्ने हुन्छ। अनि मात्रै हामीले यसबाट बनाएका गीतहरू युट्युबमा हालेर, फेसबुकमा हालेर पैसा कमाउन सक्छौँ, मोनिटाइज गर्न सक्छौँ। आफ्नै स्वरमा एआईबाट गीत कसरी बनाउने भन्ने विषयको यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।